हाम्रो सहरी भेगमा 100 जना मान्छेको भिडियो एक्सरे कलेजोमा चिल्लोको मात्रा हेरियो भने 50-60%लाई कलेजोमा चिल्लो फ्याटी लिभर देखिया छ। र पहाडी भेग होइन त्यो एरियामा पनि 10-15%लाई कलेजोमा चिल्लोपन चाहिँ भएको देखिएको छ। यो फ्याटी लिभर भनेको के हो भने कलेजोमा चिल्लोको मात्रा हुन्छ। यदि त्यो 5% भन्दा बढी चिल्लोको मात्रा बढेर गयो भने चाहिँ हामी त्यसलाई फ्याटी लिभर भन्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कलेजोमा चिल्लो बढ्ने कन्डिसनहरूमा चाहिँ फ्याटी लिभरको कारणहरूमा एउटा रगतमा चिल्लोको मात्रा बढ्यो, अर्को कुरो ओबेसिटी अथवा मोटोपन बढेर गयो, अनि त्यहाँबाट चाहिँ औषधिहरू स्टेरोइड, पिल्स, इस्ट्रोजिन, एमियोडेरोन त्यस्तै मुटुका औषधिहरू त्यस्तो खाँदा पनि कलेजोमा चिल्लो बढ्यो। अर्को कुरो भनेको हेपाटाइटिस बी, हेपाटाइटिस सी यिनीहरूले नै कलेजोमा चिल्लो बढ्छ। त्यही भएर धेरै एकदम महत्त्वपूर्ण कारणमा ओबेसिटी, धेरै मोटाइ हुने, रक्सी खाए पनि कलेजोमा चिल्लो हुन्छ। अर्को सुगर र थाइरोइडका बिरामीहरूमा नि कलेजोमा चिल्लो अथवा फ्याटी लिभर भएको देखिएको छ। फ्याटी लिभर भएको लक्षणहरू भन्नाले एउटा चाहिँ फ्याटी लिभर गराउने कन्डिसन जस्तै अल्कोहल खान्छ कि खाँदैन, सुगर डायबेटिक छ कि छैन, मोटोपन मान्छे मोटो छ कि छैन, अनि त्यस्तै अहिले भनेका औषधिहरू खाएको छ कि छैन, एउटा त्यो हिस्ट्री उसले आफूले कि यो चिज मसँग छ, मैले यो म फ्याटी लिभर छ कि छैन भन्ने एउटा हेर्ने। अर्को भनेको चाहिँ बिरामीलाई दाहिने कोखा अलिकति दुखेको जस्तो हुने, अनि त्यहाँबाट चाहिँ अलिकति चाहिँ थाकेको जस्तो महसुस हुने, अनि त्यहाँबाट बिरामीको कलेजोहरू छामेर हेर्दा कलेजो बढेको जस्तो, कलेजो फुलेको जस्तो देखिने र यो चाहिँ अलिकति बढेको स्थिति छ, एकदमै अलि स्टेज चाहिँ बढेको स्थिति रहेछ भने जन्डिसहरू देखिने, पेटमा पानीहरू आउने त्यस्तो पनि हुनसक्छ। अब यो फ्याटी लिभर भनेको चाहिँ म के भन्छु भने यो कुनै पनि मुख्य रोग, ठुलो रोगको अगाडिको स्थिति जस्तो मान्छु म चाहिँ। किनभने यो कलेजो भनेको शरीरको सबैभन्दा ठुलो अङ्ग हो र यो चाहिँ शरीरको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूमध्येको प्रमुख अङ्ग हो। यो फ्याटी लिभरको नर्मल्ली भन्दाखेरिमा चाहिँ यो तिनवटा स्टेज हुन्छ। एउटा चाहिँ सिम्पल फ्याटी लिभर भन्छौँ हामी, त्यो बेला चाहिँ भिडियो एक्सरे गर्दा कलेजोमा चिल्लो देखिने, कलेजोमा ड्यामेज छ कि छैन भनेर हामीले लिभर फङ्सन टेस्ट भन्ने गर्छौँ, त्यो गर्दाखेरिमा चाहिँ नर्मल आउँछ। अब यस्तो बिरामीहरूले चाहिँ औषधि खान पर्दैन, आफ्नो वेट जति छ, जस्तै तपाईँको यो वेटको पनि हाम्रो कति चाहिँ वेट हुनुपर्छ भने सजिलो छ, हाइट अनुसार तपाईँको हाइट कति छ त्यसलाई सेन्टिमिटरमा लिने, त्यसमा 100 घटाइदिने। जस्तै मेरो छ 166 सेन्टिमिटर मेरो हाइट छ, त्यसमा चाहिँ 100 घटाउँदा मेरो हाइट अनुसार मेरो वेट हुनुपर्ने चाहिँ 66 केजी हो, 66 केजी चाहिँ मेरो हुनुपर्ने हो। उहाँले चाहिँ वेट घटाउने। त्यस्तै गरेर स्टेज 2 भनेर भन्छु, त्यो बेला चाहिँ कलेजोमा चिल्लो पनि देखिन्छ, एलएफटी गर्दाखेरिमा एसजिओटी एसजिटी भनेर भन्छौँ, त्यो गर्दा त्यसमा कलेजोमा ड्यामेज पनि देखिन्छ। अब यस्तो बिरामीहरूले चाहिँ वेट पनि घटाउनु पर्यो, खानपानमा पनि नियन्त्रण गर्नु पर्यो र यिनीहरूले हामीले औषधिहरू दिन्छौँ, भिटामिन ई होइन, त्यस्ता औषधिहरू दिन्छन्। यस्तो औषधि 6 महिनादेखि 18 महिना पनि खुवाउनु पर्ने देखिन्छ, तर वेट चाहिँ घटाउनै पर्यो। अब तेस्रो स्टेज भनेको चाहिँ कलेजोमा कडापन आइसकेको हुन्छ, त्यसलाई हामी सिरोसिस भन्छौँ। सिरोसिस हुँदाखेरि 60 देखि 80% कलेजोको सेल मरिसकेको हुन्छ। यस्तो बिरामीले चाहिँ औषधिहरू पनि खाएको औषधिहरू पनि खान पर्यो, वेट पनि नियन्त्रण गर्न पर्यो, सुगरहरू प्रेसर छ भने त्यसलाई पनि नियन्त्रण गर्न पर्यो र यस्ता बिरामीले औषधिहरू डक्टरको प्रेसक्रिप्सनमा मात्रै गरेर खाने, अपरेसनहरू गर्दा डाक्टरहरूसँग सल्लाह गरेर मात्रै खाने र यदि कालान्तरमा कलेजो बिग्रियो भने यो कलेजो फेर्न सक्ने कन्डिसन पनि हुनसक्छ सिरोसिस भएपछि चाहिँ। यो फ्याटी लिभर, मुटुको समस्या, ब्रेनको स्ट्रोक यिनीहरू सबै दाजुभाइ हुन्। पहिला कलेजोमा चिल्लो आउँछ, त्यहाँबाट कलेजोमा चिल्लो आयो, फ्याटी लिभर भयो। कलेजोमा चिल्लो भएपछि के हुन्छ, शरीरमा भएको प्यान्क्रियाजले इन्सुलिन बनाउने हो, त्यो इन्सुलिनले चाहिँ तपाईँको शरीरमा ग्लुकोजहरू पठाउने, कोलेस्ट्रोलहरू नियन्त्रण गर्ने गर्छ। यदि इन्सुलिन कलेजोमा चिल्लो जम्मा भयो भने चाहिँ इन्सुलिनले ग्लुकोज कलेजोभित्र लान सक्दैन, अनि त्यहाँबाट चाहिँ त्यो धेरै इन्सुलिन धेरै कलेजो उसले प्यान्क्रियाजले निकाल्न खोज्छ, त्यो गर्दाखेरि प्यान्क्रियाज थाकेर पछि डायबेटिक हुन्छ। त्यसै कारणले यो रोगहरूमा फ्याटी लिभर दाजुभाइ मध्येको एउटा हो। यो नियन्त्रण भएन भने मुटुको समस्या हुने, यो नियन्त्रण भएन भने स्ट्रोक भएर प्यारालाइसिस हुने, अनि त्यहाँबाट जोर्नीहरूको समस्या आउने हुन्छ। त्यो कारणले कलेजोको चिल्लोलाई चाहिँ नियन्त्रण गर्नै पर्छ। अल्कोहलहरू खाने रहेछ त्यसलाई बन्द गर्न पर्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको मोटोपन रहेछ भने त्यसलाई घटाउन पर्यो। हेपाटाइटिस बी, सी, थाइरोइड रहेछ भने त्यसलाई उपचार गर्न पर्यो। अनि त्यहाँबाट जो मान्छेले मुटुका औषधिहरू, मेथोट्रेक्सेट, पिल्सहरू जसले चिल्लोको मात्रा बढाउँछ त्यो औषधि खाएको रहेछ भने त्यसलाई घटाउन पर्यो अथवा डक्टरको सल्लाह गरेर अनुसार चेन्ज गर्न पर्यो। त्यो एउटा पाटो भयो। यदि कलेजोमा फ्याटी लिभर आइ नै सकेको छ भने मुख्य कुरा भने खानपानमा नियन्त्रण गर्ने हो। जस्तै म फ्याटी लिभर आएको बिरामीहरू हुनुहुन्छ, मोटोपन भएको बिरामी हुनुहुन्छ भने उहाँहरूलाई के भन्छु भने थोरै खानुस्, धेरै हिँड्नुहोस्। थोरै कसरी खाने भन्दाखेरिमा चाहिँ टाइम लाएर खाने। जस्तै तपाईँको खाना 15-20 मिनट लाएर खायो भने उसले थोरै खान्छ, एउटा त्यो भयो। अनि खानाको किसिम चाहिँ पकाएको किसिम र खाना नपकाएको खानेकुराहरू हुन्छ नि, पकाउन नपर्ने खानेकुरा, तिनीहरूलाई चाहिँ आधा आधा प्लेटमा राख्ने। जस्तै पकाउन नपर्ने खानेकुराहरू जस्तै गाजर, मुला, काँक्रो, सागपात, फलफुलहरू हुन्छ नि, त्यो एउटा प्लेटमा राख्ने। दाल भात तरकारी माछा मासु अन्डाहरूलाई अर्को प्लेटमा राख्ने। त्यो बराबर राखेर पहिला गाजर, मुला, काँक्रो, सागपातहरू खाने। त्यसले त्यो खाएर भ्याएपछि मात्रै दाल भात तरकारी माछा मासु खाँदा कम खाइन्छ। त्यसले चाहिँ तपाईँको जुन चाहिँ तपाईँको लो ग्लाइसेमिक फुड भन्छ, हाम्रो गाजर, मुला, काँक्रो, सागपात जे छ त्यसले चाहिँ जति खाए पनि त्यो सबै दिशाबाट जान्छ, एब्जर्प्सन कम हुन्छ। त्यो भएपछि वेट पनि बढ्ने, चिल्लोको मात्रा पनि शरीरमा घट्ने हुन्छ। एउटा खानपान भयो। र अर्को कुरो चाहिँ फ्याटी लिभर भएका, वेट बढी भएका मान्छेले कम्तीमा बिहान 1 घन्टा, बेलुका 1 घन्टा पसिना आउने गरेर हिँड्ने अथवा दौडिने। यदि त्यो गर्न सकिँदैन भने टिएमटी मेसिनहरू पाइन्छ, तिनीहरूमा पनि हिँडेर वेटहरू घटाउने, एक्सर्साइजहरू बढाउन गर्न सकिन्छ। त्यस्तै गरेर अल्कोहल, स्मोकिङहरू बन्द गर्ने। त्यसो भएपछि कलेजोमा चिल्लोपन आउन पनि दिँदैन, आए पनि त्यो चाहिँ कम भएर जान्छ। र यो गरेपछि मुटुमा भएको मुटुलाई पनि यसले राम्रो गर्छ, अनि त्यहाँबाट तपाईँको अरू डाइजेस्टिभ अर्गानहरूलाई पनि यसले राम्रो गर्छ। भनेपछि यसले चाहिँ ओभरअल सबै नै राम्रो गर्छ।